आदरणीय दर्शकवृन्द, नमस्कार। आज मिति 2081 साल भदौ 5 गते बुधबार। हामी समसामयिक विषयमा छलफल गर्नेछौँ। केही कुराहरू म तपाईलाई सेयर गर्नेछु। आज मैले लिएको छु रमेश भुसालद्वारा लिखित एउटा कोसेली। कोसेलीको शीर्षक छ माटो सबै जाने बाटो। आज यहाँ एउटा फरक विषय र प्रसङ्गलाई म जोड्न गइरहेको छु। जिउँदो छँदा उभिने आधार हो माटो। माटो मरेपछि अरूलाई उभ्याउने धरातल पनि हो माटो। माटो सबै जाने बाटो हो र फर्कने पनि। त्यो होइन जीव मरणको राजमार्ग। मान्छे स्वर्ग नर्कबारे गुमनाम मग्न छ। ऊ भान्सामा तरकारी देख्छ, चियाको रङ देख्छ, पानीबारे सोचिबस्छ, तर माटोलाई भाल्दैन। किन? के माटो विरूप हुन्छ? के माटो सोच्न लायक विषय होइन? असारको अन्तिम साता सिमसिम पानी परिरहेको छ। आकाश भनिरहेछ थप जोडले पर्नेछु। इँटाले थिचेको, सिमेन्टले लिपिएको काठमाडौँ उपत्यकाको पश्चिममा रामकोटको उकालो चढ्दैछ गाडी। घर घट्दै गए, माटोले रूप देखाउँदै गयो। कतै झारले त कतै रुखले, कतै घरले त कतै बाटोले माटो लुकाउँछन्। सहरमा माटो देख्नै मुस्किल छ। कतै देखिहाले पनि त्यो माटो हुँदैन, हिलो भइहाल्छ। यसरी यो विषयको सुरुवात हुन्छ। भीमढुङ्गाबाट केही पर पिच सडक सकियो, सिमसिमे पानीले माटो गिल्यायो। पाङ्रा गाडिए गाडी नाच्यो, शरीर मर्कियो, मन थर्कियो। यसबेला पाङ्राको भन्दा खुट्टाको भर बढी लाग्नु पर्यो। तर हिलोको छिपछिपमा हुर्केको शरीर पाङ्रामाथि नै अडियो र भन्यो, गए ज्यान गाडीसँगै जाला, आधुनिक ज्यान त जानै पर्यो। नदी उर्लिएका छन्, झरना पोखिएका छन्, पहाड पानी पिएर टम्म भरिएका छन्, आकाश पग्लिरहेको छ, पानीका थोपा जमिनतिर बगिरहेका छन्। माटोको भारी बोकेको त्रिशुली नदी सडकसम्म भेट्न आतुर भए जसरी उर्लिएको छ। माटोले रङ देखाइरहेकै बेला म भने माटोबारे सोचिरहेको छु। केही समयदेखि म माटो पढिरहेको छु। माटोमा टेकेर माटो नै खाए, माटो नै पिएर बाँच्ने मान्छेले बिरलै माटोबारे सोच्दछ। म गलत पनि हुन सक्छु, किनकि तपाईँ भन्नुहोला किसानले सोध्छ त, तर अहिले किसानभन्दा धेरै कम्पनी भइसक्यो। कम्पनीले उत्पादनबारे सोध्छ, माटोबारे होइन। माटो अहिले किसानको होइन, कम्पनीको भएको छ। 20औं शताब्दीमा आकाशिएको पुँजीवादी व्यवस्थाले जमिनलाई मान्छेको नाममा राख्ने व्यवस्था थप बलियो बनायो र ससाना किसानले उत्पादन गर्ने खाद्यान्न अब ठुल्ठुलो किसान र कम्पनीहरूले उत्पादन गर्न थाले। एकातिर उर्लाउँदो नदी, अर्कोतिर खस्न खोजेको पहाडबाट फुत्किएपछि भेटेको भात मुगलिनमा। कुनै बेला पृथ्वीराज मार्गमा भातको अर्को नाम थियो मुगलिन। तर अहिले समय फेरियो, मुगलिनले फेरिन जानेन। थालमा तरकारी, दाल, भात, अचार, साग, खुर्सानी, लसुन, प्याज अनेक थरी छन्। तर माटोबारे पढ्न थालेपछि मेरा आँखा फेरिएका छन्। म थालमा भात, अचार, साग वा तरकारी देखिरहेको छैन, माटो देखिरहेको छु। विषादी भनौँ कि वा युरिया अथवा नाइट्रोजन, फस्फोरस, क्याल्सियम, तर मान्छे माटोभित्र पसेर माटो केलाउन जान्ने भएको धेरै भएको छैन। माटो बुझ्न निकै कठिन थियो, अझै पनि सजिलो छैन। पश्चिमा विश्वमा 5औं देखि चौथो शताब्दीसम्म विज्ञानले खासै चमत्कार गर्न सकेन, किनभने धर्म निकै हाबी हुँदै गयो। विज्ञानको विकासमा खासै जोड भएन। त्योभन्दा अगाडि भएका वैज्ञानिक कामहरूले पनि खासै निरन्तरता पाउन सकेन, किनभने धर्मले विज्ञानलाई तगारो लगाइदियो। तर 15 देखि 18औं शताब्दीमा वैज्ञानिक क्रान्ति भयो, वैज्ञानिक जगतको पुनर्जागरण भयो। 16औं शताब्दीको मध्यतिर वैज्ञानिक बर्नार्ड पालिसीले बिरुवाले माटोबाट सबै तत्त्व नुनको रूपमा लिन्छ भन्ने दावा गरे, जसलाई नुन सिद्धान्त भनियो। तर त्यसले खासै स्थान पाएन। 16औं र 17औं शताब्दीमा वैज्ञानिक भान हेलमन्टले र रोबर्ट बोइलले भने रुख बिरुवाले सबै कुरा पानी मार्फत पाउन सक्छ र माटो केवल माध्यम मात्रै हो भन्ने सिद्धान्त निकाले, जुन लगभग 100 वर्ष स्थापित भयो। 18औं शताब्दीको सुरुदेखि भने वैज्ञानिक अल्ब्रेख्त थायरले हुमास सिद्धान्त निकालेर रुख बिरुवाले कार्बन नामक तत्त्व हावाबाट होइन माटोबाट लिन्छ भन्ने दावी गरे। विज्ञान लामो समय तर्कहरूमा सीमित थियो, किनभने कुनै तर्कलाई प्रमाणित गर्न चाहने तथ्य निकाल्न सक्ने उपकरण बनेकै थिएन। विज्ञान कुनै विधा नबनेको पुरानो समयमा कलाकार, दार्शनिक सबै तर्क गर्थे। माटोको विचित्रताले चकित पारेका लियोनार्दो दा भिन्चीले समेत माटोको अध्ययन गरेका थिए। उनले सन् 1904 देखि 1504 देखि 1506 सम्म गमलामा बिरुवा हुर्काएर माटो अध्ययन गरे। 2 वर्षपछि भने हामीलाई माटोभन्दा बढी त आकाशका तारा र ग्रहबारे जानकारी छ। माटोबारे अनभिज्ञ थियो मानिस। केही रोप्थ्यो, फले खान्थ्यो, नफले थातथलो छोडेर अन्तै जान्थ्यो। माटोले अन्न उत्पादन गर्थ्यो र त्यसका भरमा शासकहरूले राज्यहरू चलाउने गर्थे। राज्यको मेरुदण्ड थियो माटो। माटो लगभग समय भूगर्भ विज्ञानको अङ्ग मात्रै बनेर बस्यो। 18औं शताब्दीको सुरुवातदेखि युरोपमा देशको नक्सा निकाल्न सुरु गरियो, जहाँ कुन बाली र कुन प्रजातिको जङ्गल छ भन्ने सङ्केतहरू समेत राख्न थालियो। त्यसका आधारमा राज्यले कर निर्धारण गर्थे। त्यसमा निकै अगाडि थियो जर्मनी। सन् 1946मा रुसमा जन्मेका भासिल दोकुचेभ एक भूगर्भशास्त्री थिए। दोकुचेभले लामा अध्ययनहरू गरेर भने माटोको जलवायु पितृवस्त अर्थात् ढुङ्गा, चट्टान, भिरालोपना, समय, वनस्पति र जीवजन्तुको अवशेषको मिश्रण हो। माटोको आफ्नै ब्रान्ड छ, माटोको आफ्नै बन्ने प्रक्रिया हुन्छ, यसको आफ्नै जीवन छ, आफ्नै विशेषता छ। पछि उनको अध्ययन स्थापित भयो। तर माटोले सरकार मात्रै होइन सभ्यताहरूलाई समेत दरापमा पारेको छ भन्ने हेक्का नेताहरूलाई हुँदैन, किनभने नेताहरूले अर्को सरकारमा मात्रै सोच्न सक्छ वा चुनावसम्म। तानाशाही राजशाहीले भने छोरा नातिसम्म सोच्न सक्छ कि माटोले नै धेरै सभ्यताहरू बसाएर माटोकै कारण धेरै सभ्यताहरू हराए पनि। करिब 12,000 वर्ष अघिसम्म जङ्गल डुली हिँड्ने मानिस अहिलेको इराक आसपासको मेसोपोटामियामा आएपछि रोकियो। अरू धेरै ठाउँहरूमा विभिन्न सभ्यताहरू बनिरहेका थिए, तर मेसोपोटामियामा प्रशस्त मात्रामा जङ्गल, जौ र गहुँ देखेपछि टिग्रिस र युफ्रेटस नदीको बीचको भागको त्यो क्षेत्रमा मान्छेले खेतीपाती गरेर बस्ती बसाउन थाले। त्यहाँ निकै मात्रामा पानी थियो, तर अहिले त्यो भाग धेरै सुक्खा छ। खेतीपातीको युग सबैतिर फैलियो। युरोप, अरब, दक्षिण अमेरिका, अफ्रिका सबैतिर जसले माटोलाई बुझ्यो ती सभ्यता धेरै टिके। जसले माटोलाई व्यवस्था गरे ती धेरै टिकेनन्। अधिक दोहन गर्नेहरूले थातथलो छाड्नु पर्यो। माटोलाई माया गर्नेहरूले माटोको पनि माया पाए। सबैभन्दा पुरानो भनिने मेसोपोटामिया सभ्यताको सुरुवातीमा सुमेरियन बेबिलोनहरूले खेतीपातीमा राम्रो गरेका थिए। सिँचाइका लागि कुलो बनाएका थिए, तर सुमेरियनहरूका पालामा पानीमा नुनको मात्रा बढी भएपछि उत्पादन हुन छाड्यो। त्यही बेला सुमेरियनहरूलाई बेबिलोनहरूको कब्जामा पारेर आफ्नो शासन सुरु गरे। पछि बेबिलोनहरू पनि सिद्धिए जब छेउछाउका डाँडाहरूबाट व्यापक माटो बगेर नहरहरू भरिए। उनीहरूले पहाडका रुख मासेका थिए, जसले भूक्षय व्यापक थियो। उता इजिप्टको नाइल नदीको उर्वरापनले इजिप्टेलीहरूले धुमधाम उत्पादन गरिरहेका थिए। नाइल नदीमा बाढी आउँथ्यो, मलिलो माटो खेतमा भरिन्थ्यो र उत्पादन हुन्थ्यो। लामो समय नाइल नदीले उनीहरूलाई धान्यो। बाढीको पानीले माटोमा नुन थिग्रिन दिँदैन्थ्यो र माटोलाई उर्वर बनाउने काम उसले गर्थ्यो। कतै माटोले उकास्यो त कतै खस्याल्यो। माटोले आफ्नो काम गरिरहेको थियो, मान्छेले आफ्नो सबै ठिकठाकै थियो। तर जब मान्छे माटोभित्र पसेर त्यसलाई केलाउन सक्ने भयो, त्यसपछि उसले माटोलाई निर्देशन दिन थाल्यो, हैकम चलाउन थाल्यो। हामीले पृथ्वी अर्कै बनायो, माटोले नै अर्को बनाइदियो। यसरी दोहन, पृथ्वीलाई दोहन गरेर अहिले यो पछिल्लो अवस्था हामीले नेपालमा विभिन्न ठाउँ, विभिन्न समुदाय, विभिन्न अवस्थामा यो अवस्था देखेका छौँ। आज यो मैले तपाईँहरूलाई एउटा सानो मलाई मन परेको कुरा माटोसँग जोडिएका, माटोको सन्दर्भ जोडेर यो कान्तिपुरबाट मैले लिएँ, जुन कान्तिपुरको कोसेलीमा भाद्र 1 गते प्रकाशित यो लेख थियो, कोसेली थियो। यसलाई चाहिँ नि रमेश भूषालले आफ्नो विचार लेख्नुभएको थियो, कोसेली दिनुभएको थियो। यो मेरो आज मेरो बुवाको भोलि श्राद्ध हो र आज एक छाकेको दिन मैले माटो सम्बन्धी केही कुरा तपाईँहरूसँग सेयर गरेँ। यसका लागि लाइक कमेन्ट गरिदिनु होला, मेरो च्यानललाई माया गरिदिनु होला भन्दै म यो आजको यो कार्यक्रमलाई अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार।